नेपाली राजनीतिमा धेरै नै सुनिने शब्दहरू जस्तै यथास्थितिवादी अर्थात् सेन्ट्रिस्ट, दक्षिणपन्थी अर्थात् राइटिस्ट, वामपन्थी अर्थात् लेफ्टिस्ट, उग्र वामपन्थी अथवा क्रान्तिकारी अर्थात् फार लेफ्टिस्ट र प्रतिक्रियावादी फार राइटिस्ट रहेका छन्। यी शब्दको अर्थ, राजनीतिक अर्थ के हो भन्ने विषयमा निकै कम चर्चा हुने गरेको छ। आज हामी यो भिडियो मार्फत यी शब्दहरूको खास राजनीतिक अर्थ नेपाली राजनीतिमा के लाग्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यसबीचमा हामी एउटा भिडियो हेरौँ जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई देख्न सकिन्छ।
होइन, सबभन्दा गाह्रोलाई गरौँ न, किन छिर्नु? सजिलो काम त अरूले गर्छन्।
त्यसमा तपाईहरूले धेरै कुरा नोटिस गरेको हुनसक्छ, तर मैले नोटिस गरेको कुरा भने रवि लामिछानेले क्यारम बोर्ड खेल्दा उनको राइट ह्यान्ड, दाहिने हात प्रयोग नगरिकन लेफ्ट ह्यान्ड, देब्रे हात प्रयोग गरेका छन्। यस अर्थमा रवि लामिछाने देब्रे हाते अथवा लेफ्टिस्ट रहेछन्। यसमा स्मरणीय कुरा के छ भने विश्वका जम्मा 10 देखि 12% मान्छेहरू मात्र लेफ्टिस्ट अथवा देब्रे हात डोमिनेन्ट मान्छे हुने गर्दछन्। यस अर्थमा पनि हामीले राइट पोलिटिक्सले कस्तो पोलिटिक्स डिटरमाइन गर्छ, राइट पोलिटिक्स कस्तो रहन्छ र लेफ्ट पोलिटिक्स कस्तो रहन्छ भन्ने कुराको अनुमान लगाउन सक्छौँ। विश्वका प्रत्येक 10 व्यक्तिमा औसतमा जम्मा एक व्यक्ति मात्र लेफ्टिस्ट हुन्छन् र बाँकी 9 जना मान्छे राइटिस्ट हुन्छन् भन्नुको अर्थ राइटिस्ट पोलिटिक्सले अहिले जे डोमिनेन्ट छ, अहिले जे प्री एक्जिस्टिङ छ र अहिलेको अवस्थामा जे कन्भेन्सनल छ त्यही कुरालाई प्रतिनिधित्व गर्छ भन्ने बुझिन्छ। भने सरल भाषामा भन्नुपर्दा लेफ्टिस्ट पोलिटिक्स अथवा वामपन्थी पोलिटिक्सले जे छ त्योभन्दा फरक चाहने र जे छ त्योभन्दा अनकन्भेन्सनल हुन खोज्ने हो भन्ने बुझिन्छ। यसै बीचमा लेफ्टिस्ट आइडियोलोजीमा बुझ्नुपर्ने एउटा भिन्नता के हो भने वामपन्थी भन्ने शब्द धेरैजसो अवस्थामा मार्क्सिस्ट आइडियोलोजीसँग जोडिएको हुन्छ भने प्रगतिशील वा प्रोग्रेसिभ भन्ने शब्द गैर मार्क्सिस्ट अथवा नन मार्क्सिस्टहरूले प्रयोग गर्ने गर्दछन्। यथास्थितिवादी भन्नुको अर्थ जे छ त्यसको पूर्ण स्वीकारोक्ति हो भने दक्षिण पन्थ भन्नुको अर्थ जे छ त्योभन्दा अलिकति पश्चगमन अथवा जे छ त्योभन्दा अलिकति पछाडि फर्कनु हो भन्ने बुझिन्छ। अब के कुरालाई पश्चगमन मान्ने र के कुरालाई अग्रगमन मान्ने भन्ने कुरा आउन सक्छ र पश्चगमन भन्नुको अर्थ पछाडि फर्कनु हो र नेपाली समाज र विश्वका कुनै पनि समाजहरू हेर्ने हो भने त्यसको अन्डरलाइङ क्यारेक्टर है, त्यसको अन्डरलाइङ क्यारेक्टरिस्टिक्स भनेको चाहिँ अथोरिटी र हाइरार्की र ट्रेडिसन, अथोरिटी, ट्रेडिसन र हाइरार्कीमा बेस छ र त्यो कुरातर्फ फर्किन खोज्नु अथवा ती कुरालाई प्राथमिकता दिनु नै पश्चगमन अथवा राइटिस्ट पोलिटिक्सको एलिमेन्ट हुन्छ भने लेफ्टिस्ट पोलिटिक्सले त्यो कुरालाई डिसमेन्टल गर्न खोज्छ अथवा त्यो कुरालाई च्यालेन्ज गर्न खोज्छ र त्यो च्यालेन्ज गरिरहँदाखेरि जुन हिसाबको एसिमेट्रिकल अथवा disproportional distribution of wealth, power र अथोरिटी छ त्यो कुरालाई च्यालेन्ज गर्न। यो बिन्दुमा आइपुग्दा हामीले बुझ्नुपर्ने एउटा हिस्टोरिकल इन्फर्मेसन के हो भने फ्रेन्च रेभोल्युसन पश्चात बसेको संसदमा संसद सभामुखको लेफ्टतिर परिवर्तन चाहनेहरू र राइटतिर यथास्थिति चाहनेहरूको भेला भएको थियो। त्यसबाट पनि लेफ्ट भन्नुको अर्थ प्रोग्रेसिभ र परिवर्तन चाहने भन्ने र राइट भन्नुको अर्थ जे छ त्यसलाई नै स्थापित गर्न खोज्नेहरू राजनीतिज्ञ हुन् भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी हामी युकेको वेस्टमिनिस्टर प्रणालीमा अथवा त्यसैको ढाँचा लिएको नेपालको संसदमा पनि राइटमा सत्तापक्ष, राइट ह्यान्ड साइडमा सभामुखको राइट ह्यान्ड साइडमा सत्तापक्ष र लेफ्ट ह्यान्ड साइडमा प्रतिपक्ष बस्ने गरेको छ। तर लेफ्ट र राइटको, वामपन्थ र दक्षिणपन्थको डिस्टिङसन भने अघि हामीले भनेका राजनीतिक भ्याल्युजको आधारमा गर्दा अझ महत्त्वपूर्ण हुन्छ। लगभग 12 वर्ष अगाडि बाबुराम भट्टराईले दिएको एउटा अन्तर्वार्ताको एउटा क्लिप हेरौँ, जहाँ प्रश्नकर्ता भूषण दाहालले सोधेको प्रश्नमा उहाँले आफ्नो पार्टी राइट हो या लेफ्ट हो भन्नेको उत्तर दिन खोज्नु भएको छ।
तैपनि एउटा पोलिटिकल प्रश्न नि, डाक्टर बाबुराम भट्टराईको पार्टी, नवगठित पार्टी वा बन्न लागिरहेको party, center, left from center, right from center, कहाँ अटाउँछ?
यो पार्टी हामी के भन्न चाहन्छौँ भने जसरी मान्छे देब्रे खुट्टा लेफ्ट राइट हुँदै अगाडि जुन बढ्छ नि, त्यसैले हामी एउटा अग्रगामी पार्टी भन्छौँ। लेफ्टले पनि आवश्यक अनुसार कहिले लेफ्टले टेक्छौँ, कहिले राइटले टेक्छौँ, तर हाम्रो मोसन चाहिँ निरन्तर फरवर्ड मुभिङ हुन्छ, अथवा हामी अग्रगामी फ्रन्टिस्ट पार्टी हुन्छौँ।
कबड्डी खेल्ने।
उहाँको उत्तर स्पष्ट सुनिँदैन। उहाँले हामी राइटिस्ट पनि हौँ, लेफ्टिस्ट पनि हौँ भन्नुभएको छ। उहाँले उहाँको बुझाइ राइट ह्यान्ड राइट र लेफ्ट भन्नुको बुझाइ हामी राजनीतिकल्ली लेफ्ट हौँ र इकोनोमिकल्ली आर्थिक रूपमा राइट हौँ भन्न खोजेको भए फरक कुरा, अथवा उहाँले आफू पार्टी सुरु गरिरहँदाखेरि हामी वामपन्थ वा दक्षिणपन्थ दुवैतर्फ रहेका मान्छेहरूप्रति सकारात्मक छौँ भन्न खोजेको भए फरक कुरा। तर राजनीतिमा राइट र लेफ्ट गरेर अगाडि पुगिँदैन, जहाँ छौँ त्यहीँ नै रहन्छौँ। त्यस अर्थमा मैले उहाँको जुन स्पष्टीकरण उहाँले दिनुभयो त्यो कुरामा भने म सहमत हुन सक्दिनँ, किनभने घरि दायाँ र घरि बायाँ गरेर पुगिने भनेको बिचमा नै हो, हामी अगाडि पुगिँदैनौँ। अगाडि पुग्नु भन्नुको अर्थ सेन्टर अथवा सेन्टरबाट लेफ्ट गरेर हामी अगाडि पुगिन्छौँ। हामी अग्रगमनतर्फ लाग्छौँ भने हामी सेन्टर र सेन्टरबाट राइट गएर हामी पश्चगमनतर्फ लाग्ने गर्छौँ र नेपाली राजनीतिको सरल भाषाले बुझ्ने कुरा पनि यही हो। नेपालको राजनीतिमा भने को दक्षिणपन्थी र को वामपन्थी, को लेफ्टिस्ट र को राइटिस्ट भन्ने कुरा बुझ्नको लागि कसैले गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयताको बारेमा कस्तो राय राख्छ भन्ने कुराबाट बुझ्न सकिन्छ। अब क्रान्तिकारी अथवा उग्र वामपन्थी भन्नुको अर्थ के हो भन्ने विषयमा अलिकति चर्चा गरौँ। परिवर्तन चाहने वामपन्थी हुन्छ भने निकै नै ऱ्याडिकल परिवर्तन चाहने, निकै नै फरक परिवर्तन चाहने अथवा निकै नै ठुलो परिवर्तन चाहने समूह भनेको क्रान्तिकारी हुन्छ र त्यो क्रान्तिको माध्यम अहिलेसम्मको राजनीतिशास्त्र र अहिलेसम्मका राजनीतिक इतिहासलाई पल्टाउने हो भने धेरैजसो अवस्थामा यो भायोलेन्ट हुन्छ, यो हिंसात्मक हुन्छ। प्रतिक्रियावादी भन्ने शब्द धेरैका लागि कन्फ्युजिङ शब्द हुन सक्छ, किनभने यसको अर्थ यो शब्दमा प्रतिक्रिया भन्ने शब्द जोडिएको छ र यसको अर्थ कुनै कुराको प्रतिक्रिया दिनु नै प्रतिक्रियावादी हो कि भन्ने लाग्न सक्छ। हामी एउटा भिडियो क्लिप हेरौँ जहाँ दिलभूषण पाठकले नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवालाई के नेपाली कङ्ग्रेस प्रतिक्रियावादी पार्टी हो भन्ने प्रश्न गर्नुभएको छ।
धेरैले के भन्छन् भने अब नेपाली कङ्ग्रेस चाहिँ प्रतिक्रियावादी जस्तो भयो भनेर भन्छन्। भन्नुको अर्थ के भने माओवादीले के गर्छ अथवा माओवादीका नेताले के भन्छन् अनि त्यसको प्रतिक्रिया दिने जस्तो मात्रै भइरहेको छ।
तपाईँले प्रतिक्रियावादीको अर्थै बुझ्नु भएको रहेछ। प्रश्न
होइन, मैले मैले अरू प्रतिक्रियावादी राजनीतिमा चलाउने शब्दको हिसाबले
त्यो प्रतिक्रियावादी भन्ने शब्दै त्यो तपाईँको यो त्यो तपाईँले डेरोगेटरी शब्द तपाईँले फिर्ता ल्याउँछु। प्रतिक्रियावादी भनेको त पछाडि फर्काउनेलाई रिभाइभलिस्टलाई भनिन्छ।
मैले शब्द फिर्ता लिएँ। मेरो आशय के हो भने एक्सन, एउटा कसैले एक्सन गर्छ अनि त्यसलाई रियाक्सन दिएर बसेरै कङ्ग्रेसले ऊर्जा खर्च गर्यो, आफैसँग केही पनि एक्सन भएन भन्ने प्रश्न हो।
दिलभूषण पाठकको नेपाली कङ्ग्रेस प्रतिक्रियावादी पार्टी हो भन्ने प्रश्नमा शेरबहादुर देउवाले आफ्नै स्वभावमा नेपाली कङ्ग्रेस प्रतिक्रियावादी नरहेको र प्रतिक्रियावादी भन्ने शब्द डेरोगेटरी भएको भन्ने बताउनु भएको छ। डेरोगेटरीको अर्थ नेगेटिभ कनोटेसन रहन्छ। नेगेटिभ कनोटेसन यस अर्थमा कि त्यसले नेपाली कङ्ग्रेस र शेरबहादुर देउवाले बोकेको पोलिटिकल भ्याल्युजलाई रिफ्लेक्ट गर्दैन भन्नु हो। त्यसो हो भने प्रतिक्रियावादी शेरबहादुर देउवाले नै आफ्नै शब्दमा भनेअनुसार प्रतिक्रियावादी भन्नुको अर्थ प्रतिक्रिया दिनु होइन कि जे उपलब्धि भएको छ, जे खालको ट्रान्सफर्मेसन भएको छ, जे खालको क्रान्ति भएको छ, त्यसलाई उल्ट्याउन खोज्नु हो। र त्यो अर्थमा क्रान्तिको 180 डिग्रीको ट्रान्सफर्मेसन भनेको प्रतिक्रान्ति हो र त्यो प्रतिक्रान्ति चाहने पक्ष नै नेपाली राजनीतिको शब्दकोशमा प्रतिक्रियावादी बन्न चाहन्छ। भलै दिलभूषण पाठकले शेरबहादुर देउवालाई तपाईँहरू प्रतिक्रियावादी हो भन्ने प्रश्न गर्दा शेरबहादुर देउवा रिसाउनु भएको होला, तर तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर मलाई प्रतिक्रिया दिनुभयो भने म भने रिसाउने छैन, म निकै खुसी हुनेछु। धन्यवाद।